आदरणीय साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई एउटा छुट्टै खालको चाहिँ भिडियो लिएर आएको छु, जुन भिडियो हेरेर हजुरहरूले धेरैभन्दा धेरै फाइदा चाहिँ लिन सक्नुहुन्छ। त्यो के हो भने महिला गर्भावस्थामा चाहिँ खान नहुने खानेकुराहरू। अब कतिजना महिलाहरू कतिजनालाई चाहिँ थाहा हुँदैन, खानुपर्छ भन्ने कुरा त धेरै हुन्छन् फाइदा गर्ने कुराहरू, तर फाइदा नगर्ने कुराहरू पनि हुन्छन्। ती चाहिँ हामीले कहिलेकाहीँ नजानेर गल्तीवश खायौँ भने हामीलाई पुरा क्षति, धेरै क्षति हुन सक्छ। त्यस कारणले आज चाहिँ म हजुरहरूलाई खान नहुने कुराहरू, गर्भ अवस्थामा खान नहुने कुराहरू जुन चाहिँ खाएमा गर्भवती महिलाहरूलाई चाहिँ धेरै हानि पुर्याउँछ अथवा खेर नै जान्छ, बच्चा खेर नै जाने अथवा धेरै समस्या ल्याउने चाहिँ खानेकुराहरू चाहिँ म हजुरहरूको सामु चाहिँ राख्न गइरहेको छु। जुन हो पहिलो नम्बरमा टिमुर, जुन हजुरहरूलाई थाहा छ कि छैन, टिमुर सबैभन्दा चाहिँ खाने गर्भावस्थाका महिलाले खानै नहुने कुराहरू हो। त्यसमा अब हरेक कुरामा टिमुर मिसाएर चटनीहरूमा, मोमोको चटनीमा, जेमा पनि टिमुरको के अरे प्रयोग प्राय भएकै हुन्छ स्वादको लागि। त्यसमा खान नहुने कुरा चाहिँ टिमुर हो पहिलो नम्बरमा, जुन चाहिँ हजुरहरूले खाँदै नखानु। गर्भावस्थाका जो महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्मै त्यो टिमुरको चाहिँ नामै नलिनु, खाँदै नखानु, एकदम सबैभन्दा हानिकारक खानेकुरा हो, हानि गर्ने खानेकुरा हो। अब दोस्रो नम्बरमा छ काँचो मेवा। काँचो मेवा हजुरहरूले यो काँचो मेवा पनि खाँदै नखानु, जुन गर्भवती महिलाको लागि हानिकारक हुन्छ। अब तेस्रो छ कुबिन्डो। कुबिन्डो, अब कुबिन्डो पनि त्यस्तै नै हो, प्राय नखाँदैखेरि राम्रो गर्भावस्थाका महिलाले। अब अर्को छ के अरे त्यो चाहिँ बैगन। बैगुनले पनि धेरै हानि गर्छ। गर्भ अवस्थाका महिलाहरूले बैगुन पनि जति सक्दो कम्ती नै खाँदा राम्रो, खाँदै नखानु, खानुहुन्छ भने पनि एकदम थोरै खानुहोला। त्यसमा छ अर्को छ कटहर। कटहरले पनि गर्भावस्थाका महिलालाई धेरै हानि पुर्याउँछ, त्यस कारणले कटहर पनि नखानुहोला। अर्को छ भुइँ कटहर। रुख कटहरको त मैले कुरा गरेँ हुँदैन भनेर। अनारस अथवा भुइँ कटहर, भुइँ कटहर पनि नखाँदा नै राम्रो हुन्छ। अब अर्को छ हजुरहरूले खाँदै नखाने कुराहरूमा लागु पदार्थ अथवा अल्कोहल अथवा धुम्रपान, त्यो त हजुरहरूलाई थाहा भएकै कुरा हो, त्यो चाहिँ खाँदै नखानुहोला। चिया कफी त्यो पनि नखानुहोला र जङ्क फुड पनि एकदम कम्ती नै खानुहोला। अब अर्को छ तपाईँहरूले माछा मासु खानुहुन्छ भने राम्ररी पकाएर खानुहोला। अब त्यहाँदेखि चाहिँ अब धुम्रपान भइहाल्यो, हजुरहरूले खानु हुँदैन। यस्ता यस्ता खानेकुराहरू चाहिँ बाट चाहिँ जो गर्भवती महिलाहरू हुनुहुन्छ, योजनामा हुनुहुन्छ अथवा गर्भवती अवस्थामा हुनुहुन्छ, उहाँहरूले चाहिँ यी खानेकुराहरू चाहिँ नखानु नै बेस होला, ताकि यो खानेकुराहरूले तपाईँको स्वास्थ्यमा धेरै धेरै हानि चाहिँ पुर्याउँछ, जुन मैले अहिले हजुरहरूलाई भने। हवस् त हजुरहरू, यो मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद दिँदै सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुहुन्छ भन्ने आशा राख्दै आउँदा भिडियोहरूमा हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू, हजुरहरूलाई काम लाग्ने भिडियोहरू, दैनिक जीवनमा काम लाग्ने भिडियोहरू म लिएर आउने नै छु। हवस् त, नमस्ते।